दर्शकबिन नमस्कार, साथै शुभ बिहानी। जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2081 साल जेठ महिना 17 गते बिहिबार, तदनुसार 30 मे 2024 को दैनिक राशिफल।
आज पनि सदा झैँ शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व मान्यजन शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र आउन सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँलाई सानो जानकारी गराउन चाहन्छु। यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब आउन सुरु गरौँ आजको शुभ राशिफल। र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज भाग्यले साथ दिनेछ। आज परोपकार तथा सहयोग आदिमा पनि भूमिका निर्वाह गर्न पाइनेछ। आफन्तजनहरूसँग खुसी हुने समाचार दिन सकिनेछ। अनावश्यक हल्लाको पछि लाग्दा दुःख पाइनेछ। पहिलेका सहयोगीहरू प्रतिस्पर्धीका रूपमा देखा पर्नेछन्। शत्रु भाव राख्नेहरूबाट सजग रहनुहोला। बुद्धिको उपयोगले अप्ठ्यारा परिस्थितिलाई सजग बनाउन सकिनेछ। भौतिक साधन जुट्नाले काममा भने उत्साह जाग्नेछ। प्रयत्न गर्दा दिगो काम प्रारम्भ गर्न सकिनेछ। मिहिनेतले प्रतिस्पर्धाको दौड पनि जिताउन सक्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज परिणाममुखी जिम्मेवारी वहन गर्ने समय आएको छ। मठ मन्दिरको भ्रमणले काम सम्पन्न गर्न थप ऊर्जा प्रदान गर्नेछ। परोपकारी कार्यमा संलग्न भइनेछ। काम बन्नुका साथै दिन लाभदायक र मनोरञ्जनपूर्ण रहनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। पहिलेको सफलताले थप हौसला जगाउनेछ। नयाँ कामको प्रस्ताव पाउनेछ भने सहयोगीले साथ दिनेछन्। पिछडिएका आफन्तसँग भेटघाट हुनेछ। पहिलेका कामजोरी सुधार्दा फाइदा उठाउने समय छ। पहिरनले व्यक्तित्वमा आकर्षक ल्याउन सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज कामका सन्दर्भमा आउने प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिनेछ। सजिलै अरूको मन जित्न पनि सकिनेछ। परिस्थिति वंश आँटेका काममा विलम्ब हुन सक्छ। परिश्रम परे पनि काम प्रतिफलमा चित्त बुझाउनु पर्ने स्थिति आउन सक्छ। आम्दानी भए पनि फजुल खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। खोजी गर्दा आम्दानीको नयाँ स्रोतहरू फेला पर्नेछन्, तर आफ्नो मिहिनेतबाट अरूले फाइदा उठाउने कोसिस गर्नेछन्। आवश्यकता पूरा गर्न सरसापट लिनुपर्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज परोपकारजन्य कार्यमा लगाव बढ्ने र धन सञ्चयको अवसर प्राप्त हुनेछ। आजको दिन मनोरञ्जनपूर्ण रहनेछ। व्यावसायिक क्षेत्रबाट पनि लाभ हुनेछ। व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा हुनेछ। तारिफयोग्य काम गर्दै लोकप्रियता हासिल गर्न सकिनेछ। उपलब्धिको स्रोत प्राप्त हुनेछ भने प्रतिष्ठित नतिजाले उत्साह जगाउनेछ। भाग्यले विभिन्न अवसर जुराउनेछ। मेहनतले सफलताको उचाइमा पुर्याउनेछ। सानो प्रयत्नले सजिलै लक्ष्यमा पुग्न सकिनेछ। दिगो फाइदा हुने काममा जग बसाउन सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज बोली वचन एवं प्रवचन भाषण आदिमा प्रशंसा मिल्नेछ। परोपकारी कार्यमा संलग्न भइनेछ। प्राविधिक कार्यमा जुट्दा फाइदा हुने समय पनि रहेको छ। शोकले खर्च बढाए पनि मन पर्ने भौतिक साधन जोड्ने समय छ। लगानी बढाउनु परे पनि व्यवसाय थालनी हुनेछ। प्रेमको बन्धन कसिनेछ भने सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ। अतिथिका रूपमा सत्कार पाइनेछ। दिन उत्साहजनक रहनेछ। लगनशीलताले नयाँ काम गर्ने अवसर दिलाउनेछ। बुद्धिको उपयोगले अधिकार र प्रतिष्ठा जगाउन सफल भइन सक्ने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज आफन्त, सहयोगी र मित्रवर्गको सहयोगले महत्त्वपूर्ण कार्य सम्पन्न हुनेछ। गोपनीय ढङ्गले गरिएको क्रियाकलापमा सफलता पुग्नेछ। मिहिनेत गर्दा लक्ष्य अनुसार समयमै काम सम्पादन हुनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। विद्यामा वृद्धि, सहुलियत वा विशेष अवसर प्राप्त हुनेछ।
सहपाठीहरूलाई उछिन्दै पुरस्कार, प्रशंसा आदि प्राप्त गर्न सकिनेछ। व्यापारमा पनि फाइदा हुनेछ भने पशुपालन र कृषिमा राम्रो लाभ मिल्नेछ। सन्तान वा परिवारको साथले उत्साह जाग्न सक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज धार्मिक र सामाजिक महत्त्व भएको क्षेत्रमा भ्रमण हुन सक्छ। दूर दराजमा रहेका आफन्तजनसँग सम्बन्ध कायम हुनेछ। रोकिएका काम पुनः सुरु हुन सक्छ। अध्ययनमा प्रगति हुनेछ भने ज्ञानलाई निखार्ने अवसर प्राप्त हुनेछ। सुखद समाचारले उत्साह जाग्नेछ। आम्दानीका स्रोत बढ्नुका साथै दिगो फाइदा हुने काम गर्न समय छ। नयाँ काम प्रारम्भ हुनेछ। मिहिनेतले सम्मानित स्थान दिलाउनेछ। बोलीको प्रभावले काममा फाइदा दिलाउनेछ। विभिन्न भौतिक साधन प्राप्त हुनेछ भने धन तथा ज्ञानको भण्डार बढ्न सक्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज मन खिन्न हुने स्थिति आउनेछ। महत्वाकांक्षी योजना गोप्य राखेर अघि बढ्नुहोला। राजनैतिक कार्यमा पनि बाधा आउन सक्छ। खर्च बढ्ने समय रहेको हुँदा धेरै रकम जोहा गर्नु पर्ला। शोकले विलासी वस्तुहरूमा खर्च गराउनेछ। उठ्नुपर्ने रकम तत्काल उठाउँदा लाभांश घाटा लाग्न सक्छ। आफन्तबाट टाढिनु परे पनि टाढाका साथीभाइसँग सम्पर्क बढ्नेछ। लामो यात्रा गर्ने अवसर जुट्न सक्छ। नयाँ कुरा पाउन केही वस्तु त्याग्नु पर्नेछ। पछिका लागि लगानी गर्ने अवसर प्राप्त हुन सक्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज घरमा कुटुम्बको आगमन हुने एवं परिवारमा नयाँ सदस्य थपिन पनि सक्ने सम्भावना छ। आफूसँग भएको क्षमता प्रदर्शन गर्ने अवसर पनि जुट्नेछ। पहिलेका कमजोरी बाहिर आउनाले प्रतिष्ठामा समस्या पर्न सक्छ। बाध्यताले अल्मल्याउन सक्छ। अरूका लागि समय, धन र बुद्धि खर्चनु पर्ला। तापनि लगनशीलताले उपलब्धिको स्रोत प्राप्त हुनेछ। काम पुरा नभए पनि दोहोऱ्याएर प्रयत्न गर्दा लाभ हुनेछ। वाद विवाद पस्त जिम्मेवारी वहन गर्नु पर्ला। चिताएको मूल्य प्राप्त नभए पनि पछि फाइदा हुने काम प्रारम्भ गर्न सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज घरायसी वातावरणमा केही असामान्यता देखिन सक्छ। परिवारभित्रका झिना मसिना काममा धेरै समय खर्चनु पर्ने हुन सक्छ। आम्दानीमा पनि कमी आउनेछ। अस्वस्थ शरीर लिएर काममा जुट्नुपर्ने अवस्था आउन सक्छ। व्यापारिक लगानीमा जोखिम बढ्न सक्छ। गोपनीयता बाहिरिन सक्छ। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनुहोला। नतिजा सच्याउन काम दोहोऱ्याएर गर्नुपर्ला। श्रम परे पनि मेहनतको उचित मूल्य प्राप्त हुनेछ। प्रतीक्षित नतिजा कमजोर देखिनाले पछिका लागि काम दोहोऱ्याएर गर्नुपर्ने हुन सक्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज कुशलता आउने दिन परेको छ। करियरको क्षेत्रमा मन मिल्ने साथीको सुझावले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। यात्रा गर्ने अवसर पनि जुट्नेछ। सम्भावना देखिए पनि सोचेको उपलब्धि प्राप्त नहुन सक्छ। पुरानै कामका लागि दौडधुप गर्नुपर्नेछ। व्यस्तता बढ्नेछ भने शरीरमा कमजोरी अनुभूति हुनेछ। कामको सन्दर्भमा वाद विवाद पस्त जिम्मेवारी वहन गर्नुपर्ला। ठगीमा परिने समय रहेकाले धनमाल सुरक्षामा सजग रहनुहोला। परिस्थिति वंश व्यवहारमा पछि परिनेछ। आफ्ना कामबाट अरूले लाभ उठाउन सक्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज यात्रा गर्दा ध्यान दिनुहोला। बाटोमा दुःख हुन सक्छ। रोजगारीका निमित्त दौडधुप गर्नुपर्ने हुन सक्छ, तर आफन्तको साथ र सहयोग पाइनेछ। व्यावसायिक काममा चुनौती देखाए पनि घरमा लक्ष्मी भित्राउने समय छ। मेहनत गर्दा दिगो फाइदा हुनेछ। साझेदार तथा आफन्तजन सहयोगीका रूपमा देखा पर्नेछन्। रोकिएका काममा दोहोऱ्याएर प्रयत्न गर्दा लाभ हुनेछ। अरूको सुझावमा भर नपर्नुहोला। आफन्त र परिवारजनको सहयोग लिँदा राम्रो हुनेछ। महत्वाकांक्षी योजना तत्काल सार्वजनिक नगर्नुपर्ने समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ राशिफल। र जाँदा जाँदै म फेरि पनि सानो जानकारी गराउन चाहन्छु। यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु।
राशिफल जे जस्ता भए पनि तपाईहरुको दिन मंगलमय रहोस् र तपाईहरु जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।
ए मलाई नछेप्ने।
ए ठुली, होइन तिमीलाई त्यो ठेकदार बाबुको कुरा किन चाहियो?
कुचिएर के भयो त? गाउरी र तिम्रो अनुहार एउटै भह के रे, भइहाल्यो नि।
अझै बढी बोल्छेस्?
दाइले के भन्नुभएको? त्यति साह्रै होच्याएर त नभन्नु न।
ओहो, बाटोले दाउरा टिपेर आएको?
त मुन्छेको भाँडो त रहन्छ सही बोके।
यसलाई त मैले केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ।
अब मैले गीत गाउँदा यो गाउँ, यो पाखा पखेरामा यहाँ भएका चराचुरुङ्गीहरू कति आनन्द मानेर सुनिरहेका छन्।
छैन रिसाको, एकदम सही कुरा गर्नु भएको छ।
यो पोके मुन्छे हो मुन्छे।
मैले होइन तैँले थुतुनो चलाउन थालिछस् आजभोलि।
म घाँस काट्न जान्ला थिएँ, तपाईँलाई बाटोमा देखेँ अनि सोधेँ।